माथि उक्लेको त धुर्र गरे गर्ने बित्तिकै त यसो हेरेको त रुख त यस्तो यस्तो भयो, बाबु उठ्छ नसुने भनेर दौडेर जाँदा बच्चाहरू सबै पुतुतु भाग्यो। अनि त्यहाँबाट त बुङ्ग धुलो उड्यो। अनि धुलो उड्यो, त्यहाँबाट कहाँ धुलो उड्यो भनेको यहाँ पो यस्तो भइसक्यो।
हामी निस्केको है दिदी, यो दिदी
आउनु अगाडि उहाँको चाहिँ छोरा र छोरीले उद्धार गर्दै हुनुहुँदो रहेछ। त्यसपछि एकजना योगेश भाइ पनि भित्र छिरिहाल्नुभयो। म अलि मोटो भएको हुनाले झ्यालबाट छिरिहाल्न सकिनँ।
यहाँनिर यति ल्वाक्कै यतिसम्म गहिरो गहिरो काटेको, यहाँ गहिरो गहिरो काटेको
बिचरा यहाँ थियो घाउ चोट
हजुर।
निकाल्दाखेरि अनि छोरीले उयो मिना र यहाँ फागु दाइ झ्याल फोरेर तान्दाखेरि त खाँदा तल क्याचेक्कै
भूकम्पबाट चाहिँ यो छाना भत्किएर माथिको घरको पुतली गाह्रो भत्किएर पुरै मुख मात्रै बाँकी रहेको देखेको थिएँ, सबै पुरिएको थियो र सिरक ओढेको हुनाले चाहिँ अलिकति शरीर चाहिँ जोगिएको हो कि भन्ने चाहिँ मलाई लाग्यो।
पनि अनि त्यस्तो भयो कि एकैछिन
अरे अनि बिचरा मान्छेको त यति मात्र रहेछ है बर।
म त मान्छे
हाम्रो यो बहिनी पनि खेलाडी भएको नाताले जिल्ला खेलकुद विकास समितिले हामीले केही यसो केही सहयोग, साह्रै ठुलो त होइन, यसो सानो केही सहयोग गर्न आएका छौँ, उहाँहरूले स्वीकार्नुहुन्छ पक्कै पनि।
तपाईँहरूले राहत स्वरूप हौसला स्वरूप केही ल्याउनु भएको थियो, के के लिएर आउनु भएको छ?
हामीले यो चामल लिएर आएका छौँ, दाल ल्याएका छौँ, तेल ल्याएका छौँ, चाउचाउ, बिस्कुट, नुन, साबुनहरू लिएर आएका छौँ हामी।
आफै थररै कामे। त्यहाँपछि त झन् यो माया आमा त बल्ल बल्ल निकाल्यो नि,
सुरुमा चाहिँ अब बाँच्दैन होला, यत्रो पहिरोले पुरिसकेपछि भन्ने अवस्था थियो भने बाहिर निक्लेपछि चाहिँ खुसी लाग्यो।
यो तपाईँ चाहिँ त्यहाँ पुग्दा चाहिँ
त्यहाँ पुग्दा चाहिँ त्यो बच्चाहरू रोइरहेको थियो, त्यो आमा पनि रोइरहेको थियो है।
बच्चाहरू लौ के आमा र ऊ होइन, त्यो आमा त बिचरा के भर्खरै के कुखुरालाई दाना हालिरहेको थियो।
त्यो बहिनी निकाली थिएन आमा चाहिँ त
अनि कान्छी तिमी त बिहानै जाने गिटी कुट्न भने कि, अनि अँ आमा बिहानै जान्छु शीतल हुन्छ भने कि है। त्यहाँ पनि यहाँ पनि आउनु दिदी जाउँ भने दिदी पनि म चिया पनि ठ्याक्क राखेँ दिदी र उतिनु आइहाल्यो बाहिर छिहाल्यो हामी त।
मलाई चिया पनि खाइरहेको थियो है आमा।
त्यहाँ त ढुङ्ग गर्दा भुतु तुतु त उति नै गरे नि अन्त नि।
यसलाई जाम जाम भन्ने नमाने कि काम गर्न जाने भनेको थियो म पनि। अनि त्यस्तो भयो कि एकैछिन
अरे अनि बिचरा मान्छेको त यति मात्र रहेछ है बर।
म त मान्छे त देखेन भित्र, पछि निकालेर मात्रै
मान्छे मैले देखेन। अनि लौ न लौ माया काम पुर्याएको छ अरे लौ न लौ भन्ने सबैलाई यता पनि गुहार्छ उता पनि गुहारेको नि म त।
त्यो घरले दिदीले मुख धोइरहेको देखेको थिएँ कि मैले त।
चप्पल पनि छैन फेरि खुट्टामा, त्यत्तिको भागेको म त।
त्यो त मुख धोइदिएको नि फुस र मान्छेको अनुहार त
मलाई लाग्छ माटो उयो माथि थियो है।
यो मुखभरि माटै माटो
तपाईँले देख्नु भएको थियो?
यस्तो निकाल्दाखेरि यहाँनिर यति ल्वाक्कै यतिसम्म गहिरो गहिरो काटेको, यहाँ गहिरो गहिरो काटेको
बिचरा यहाँ थियो घाउ चोट
हजुर
निकाल्दाखेरि अनि छोरीले उयो मिना र यहाँ फागु दाइ झ्याल फोरेर तान्दाखेरि त खाँदा तल क्याचेक्कै।
हजुर।
अनि बिचरा त्यहाँबाट निकाल्दाखेरि त टाउकोमा यत्रो टुप्लुका यत्रो टुप्लुका, कस्तो नराम्रो। अनि मान्छे निकाल्दाखेरि त खुस र यस्तो भयो,
कहाँ पनि सबैभन्दा अगाडि त यो ठाकुर दाइ हो नि बिचरा, आज त बाउ हिँड्नु गएको छ नि, अगाडि गएको हो नि बर त्यहाँ
त्यस्तो गरेर निकालेको। अनि त्यहाँबाट एम्बुलेन्स बोलाएको, एम्बुलेन्स पनि आएन, पुलिसलाई बोलाएको, पुलिस पनि आएन। पछि एम्बुलेन्स आएर अनि हस्पिटल पुऱ्याएपछि पुलिस आयो।
तपाईँ त्यहाँ देख्दाखेरि मानिसहरूले निकाल्दै हुनुहुन्थ्यो,
त्यो झ्याल फोरेर अनि भित्र ढोकाबाट छिरौँ भने ढोका चाहिँ घ्याप्पै यस्तो टिन र ढुङ्गाले यसरी छेकिराखे। अनि त्यहाँबाट झ्याल फोरेर अनि झ्याल तानेर निकालेर उद्धार गरे हो क्या, नत्र मर्थ्यो।
सर्टकटै जान्छ है।
कस्तो थियो उहाँको अवस्था निकाल्ने बेलामा चाहिँ?
अब भनौँ टाउको यति चाहिँ यस्तो टिनले यसरी ओडाहरू बनाइराख्दो रहेछ,
म त जानु पनि सकेन है डरले, डरले
हजुर।
यस्तो गरेर त्यो ज्यान चाहिँ सबै ढुङ्गा त्यो टिनले यसरी थिचेको।
यति रहेछ अरे भन्थ्यो घाँटीमा। हजुर
ताना लिएर आउँछ कुखुरा छोडिहाल्थ्यो।
ज्यानै
यो त सबै माटै माटो थियो अरे सबै नै।
यो टाउको मात्रै अलिकति यति मात्रै बाँकी राखेको रहेछ।
म त गइनँ डरले।
अनि टिनले यस्तो यस्तो काटेको के, एकदम गहिरो काटेको, फेरि थोरै र गहिरो काटेको थियो।
रुवाबासी चलेको थियो,
छोरीहरू आमा छोरीहरू सबै रोथ्यो नि कठै।
सबै छोरीहरू रोएर पो हामी नि के भयो भने त्यहाँ भुतुङ तुङ गएको नि त माटो।
म त यो घर भत्केर धुलो उड्या रहेछ त।
यहाँ धुलो उडाएर चाहिँ।
अनि आफै थररै कामे। त्यहाँपछि त झन् यो माया आमा त बल्ल बल्ल निकाल्यो नि, खतराजनक डरले मर्ने।
दादा मम्मीले बोल्न।
म कृष्ण आले, मेरो घर चाहिँ बेसर नगरपालिका वडा नम्बर 6 चनौटे, जुन उमा गुरुङको घर जुन पीडित हुनुहुन्छ, भूकम्प पीडित, उहाँको म छिमेकी पनि हो। त्यो दिन जेठ 5 गते बिहान करिब 5:45 बजेतिर हो यो भूकम्प गएको।
भूकम्प गएपछि हामी पनि सुतिरहेका थियौँ। त्यति बेला भ्रुङ्ग त्यति ठुलो आवाज आयो। आवाज आएपछि हामी तर्स्यौँ र बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि सबैजना बाहिर निस्किएका रहेछन्। त्यसपछि चाहिँ नि अरू साथीहरूले, छिमेकीहरूले ल फलानु उमा गुरुङ, महेन्द्र गुरुङको परिवार पुरियो रे त्यहाँ घरमा भनेर चाहिँ उहाँहरूले भन्नुभयो। हामी त आफू आफ्नो ज्यान जोगाउनको लागि निस्किरहेका थियौँ। त्यति बेला चाहिँ ल ड्राइभरको परिवार, मजदुरको परिवार पुरियो रे भनिसकेपछि हामी तुरुन्तै चाहिँ आइपुग्यौँ। त्यहाँ आउनु अगाडि उहाँको चाहिँ छोरा र छोरीले उद्धार गर्दै हुनुहुँदो रहेछ। त्यसपछि एकजना योगेश भाइ पनि भित्र छिरिहाल्नुभयो। म अलि मोटो भएको हुनाले झ्यालबाट छिरिहाल्न सकिनँ। त्यसपछि उहाँहरूले फाल्नुभएको चाहिँ काठहरू मैले पनि साइडमा लगाउने काम गरेँ। त्यस पछाडि चाहिँ त्यति बेला सुरुमा हेर्दाखेरि भूकम्पबाट चाहिँ यो छाना भत्किएर माथिको घरको पुतली गाह्रो भत्किएर पुरै मुख मात्रै बाँकी रहेको देखेको थिएँ। सबै पुरिएको थियो र सिरक ओढेको हुनाले चाहिँ अलिकति शरीर चाहिँ जोगिएको हो कि भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ अब मुखमा अलिक खाली भएको हुनाले यस्तोमा पनि चोट लागेको रहेछ। त्यो ढुङ्गा पन्छाउँदाखेरि चाहिँ चोट लागेको होला जहाँसम्म लाग्छ मलाई चाहिँ। त्यस्तो अवस्थामा मैले देखेको थिएँ। र करिब करिब अब बाँच्यो होला निकाल्ने अब भनेपछि मैले चाहिँ म एउटा सञ्चारकर्मी पनि भएको हुनाले सानो भने पनि म क्लिप लिन्छु भनेर मैले मोबाइललाई अलिकति ठाडो बनाएँ र निकाल्ने बेलामा सानो क्लिप मैले 9 सेकेन्डको क्लिप लिएँ र अनि त्यहाँबाट म यतापट्टि आएँ। साथीहरू छिमेकीहरूले बाहिर निकाल्नुभयो। सकुशल अवस्थामा हुनुहुन्थ्यो, खुसी लाग्यो। सुरुमा चाहिँ अब बाँच्दैन होला यत्रो पहिरोले पुरिसकेपछि भन्ने अवस्था थियो भने बाहिर निक्लेपछि चाहिँ खुसी लाग्यो। खुसीको क्षणमा पनि फेरि मैले एउटा सानो भिडियो लिएँ। लगभग त्यो भिडियो 10-12 सेकेन्डको थियो। त्यो भिडियोले पनि राम्रो सपोर्ट गरेको थियो। मैले फेसबुकमा पनि हालेको थिएँ। त्यति बेला तुरुन्तै मैले प्रहरीलाई पनि फोन गरेको थिएँ। वडा सदस्य होमबहादुर राउत हुनुहुन्थ्यो। तपाईँले पुलिसलाई चाहिँ फोन गरिहाल्नुहोस्, अरू व्यवस्थापनको काम गर्नुहोस्, स्थानीय सरकारको पनि तपाईँको दायित्व हुन्छ भनेर भनेको थिएँ। उहाँले चाहिँ फोन गर्नुभयो, 100मा फोन उठेन, 066 520 199मा फोन गर्नुभयो। त्यस पछाडि चाहिँ प्रहरीले चाहिँ तुरुन्तै रेस्पोन्स के गरिदियो भने मोटरसाइकलमा चढाएर चाहिँ पठाउनुहोस् न हस्पिटल भन्ने कुरा आशय व्यक्त गरिसकेपछि मलाई पनि कस्तो कस्तो लाग्यो। स्थानीय प्रशासन सुरक्षाकर्मीलाई जानकारी गराउँदाखेरि यस्तो खालको रेस्पोन्स आउनु भनेको एउटा गैर उत्तरदायी जिम्मेवारविहीन एउटा व्यक्तिले बोलेको जस्तो पनि लाग्यो मलाई, दुःख पनि लाग्यो मलाई चाहिँ नि। त्यति बेला फेसबुकमा त्यो भिडियो पोस्ट गर्न मन लाग्यो जुन उद्धार गर्दै गरेको। त्यसपछि प्रहरीले चाहिँ यसो भन्यो भनेर मैले गुनासोसहित चाहिँ अलिअलि रिस पनि मिसिएको थियो र गुनासोसहित मैले पोस्ट गरेपछि धेरै साथीहरूले फोन गर्न थाल्नुभयो त्यो दिन। र चाहिँ यसरी चाहिँ यो घटना चाहिँ धेरै ठाउँमा पुग्यो। त्यस पछाडिको अवस्थाहरू हामी दिनभरि उद्धार कार्यमा लाग्ने, औषधि उपचारमा लाग्ने, यो पाल पनि हामीले जिल्ला रेडक्रस सोसाइटीलाई अनुरोध गरेर हामीले लिएर आयौँ। सामानहरू त्यहाँबाट निकाल्यौँ। केही सामानहरू अझै पनि घरभित्रै त्यो सामानहरू छ। ती सामानहरूलाई अब के गर्ने भन्दाखेरि मान्छे त बस्नु पऱ्यो यहाँ, यसो खाजा खाने ठाउँ छ उहाँहरूको, यसमा नै उहाँ बस्नुहुन्छ, सामान चाहिँ यसरी राखौँ भनेर मैले रेडक्रसमा पनि अनुरोध गरेपछि एउटा त्रिपाल चाहिँ उहाँहरूले व्यवस्था गर्नुभएर अहिले चाहिँ यो अवस्थामा आइपुगेको छ। उहाँहरूको परिवार वास्तवमा भन्ने हो भने मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 छिचु हो उहाँहरूको घर चाहिँ। उहाँहरू लगभग गत 10 वर्षदेखि सदरमुकाम छेउमा बसेर मजदुरी काम गर्दै आउनुभएको हो। उहाँहरू मजदुरी काम गर्दै परिवार पाल्दै आउनुभएको छ। त्यस पछाडिका समय चाहिँ यसरी दिदीबहिनीहरू मिलेर पनि यो अर्काको जग्गा हो, यो घर पनि अर्कैको जग्गा हो, यो उहाँहरू बस्नुभएको जुन भुइँचालोले पुर्यो यो घर पनि अर्कैको हो, यो भाडामा बस्नुभएको हो। उहाँहरूले केही व्यवसाय गरौँ, परिवार पालौँ भनेर चाहिँ गणेशबहादुर राउतको चाहिँ जग्गा भाडामा लिएर चाहिँ उहाँहरूले व्यवसाय गरिरहनु भएको छ। यसर्थ पनि उहाँहरू आर्थिक अवस्थाले पनि कमजोर हुनुहुन्छ। सहयोग गर्नुपर्छ भन्दा पनि उहाँहरूको आर्थिक अवस्था कमजोर र चाहिँ उहाँहरू आफ्नो स्तर आर्थिक अवस्थालाई चाहिँ अलिकति मजबुत बनाउने प्रयासमा पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ 4वटा बच्चा बच्चीहरू पनि छ। त्यस पछाडि त्यो बच्चा बच्चीहरूलाई पढाइ लेखाइ का कामहरूदेखि लिएर धेरै खर्चहरू पनि छ। र अहिले चाहिँ एकदम भूकम्पले चाहिँ उहाँहरूलाई असाध्यै यो दैवी प्रकोप रूपमा परेको हुनाले चाहिँ म छिमेकीको नाताले पनि मैले सहयोग गर्दै आइरहेको छु।
आज यो उहाँको आँगनमा जुन राहत आएको छ, यो तपाईँले देख्दा पहिला पनि आएको थियो कसैकोबाट कि?
यो करिब करिब यो खानेकुरा राहत भनेको यो पहिलो पटक हो, तेस्रो दिन आइपुगेको छ। मैले पहिला पनि यो स्थानीय सरकारलाई भन्दै आएको थिएँ, राहत भन्ने वस्तु मान्छे सबभन्दा पहिला बचाउनुपर्छ, दोस्रो स्टेपमा चाहिँ उहाँहरूले खाना बस्न पाउनुपर्छ। मेरो चाहिँ एकदम पहिलो प्राथमिकता र उहाँहरूलाई पनि यो मान्छेको चाहिँ एउटा अधिकारको विषय पनि हो, बाँच्न पाउने अधिकारको विषय हामीले हनन गर्न हुँदैन भनेर राहत भनेको तुरुन्तै आउनुपर्छ, खान पाउनुपर्छ, उहाँहरूले बाँच्न पाउनुपर्छ। यो मानवीय अधिकार पनि हो, मान्छेको बाँच्न पाउने अधिकारभित्र पर्छ, त्यो स्थानीय सरकारको कर्तव्य पनि हो। तर तेस्रो दिनमा आएको छ यो राहत। तैपनि यो जिल्ला खेलकुद विकास समितिले यो बहिनी पनि खेलाडी भएको हुनाले चाहिँ ल्याउनु भयो, नत्र भने यो आउने पनि थिएन जस्तो लाग्छ। जे होस् आयो, यो पहिलो राहत हो यो खानेकुराको लागि। एकदम खुसी लाग्यो। यो साथीहरू जुन योगबहादुर गुरुङ अहिले नवनिर्वाचित खेलकुद विकास समितिको पनि अध्यक्ष हुनुहुन्छ, उहाँ एक्टिभेसन एउटा खेलाडी पनि भएको हुनाले, त्यसपछि दिवाकर बराल गण्डकी यो प्रदेशको सदस्य पनि हुनुहुन्छ यो खेलकुद विकास समितिको, उहाँहरूको पहलमा चाहिँ उहाँहरूले पहिलो राहत चाहिँ आएको छ। म एउटा उमा गुरुङको छिमेकीको नाताले चाहिँ म एउटा खुसी चाहिँ व्यक्त गर्छु, पहिलो राहत आएको छ।
ठ्याक्कै उहाँलाई कस्तो अवस्थामा हामीले उद्धार गऱ्यौँ र कति समय लाग्यो होला त्यहाँबाट निकाल्नको लागि?
लगभग यो जेठ 5 गते 5:45 बजेको घटना हो। लगभग 5:45 बजे भन्नासाथ लगभग हामीले 10 मिनट एराउन्डमा हामीले उद्धार गरिसकेका छौँ।
हस्पिटल चाहिँ
त्यस पछाडि चाहिँ एम्बुलेन्स बोलाउनु पर्यो। एम्बुलेन्स बोलाउनलाई आउँदाखेरि बाटोमा एम्बुलेन्स आउन 10 मिनट जति लागेको छ। लगभग 6 बजेर 5 मिनट 7 मिनट लगभगमा हामीले लमजुङ सामुदायिक अस्पतालमा उमा गुरुङलाई पुर्याउन सफल भएका छौँ।
आधी घन्टाभित्र उहाँलाई अस्पताल पुर्याइसकेको छ।
एकदम एकदम क्विक रिस्पोन्स, हामीले चाहिँ एउटा जिम्मेवारी, एउटा मान्छेलाई चाहिँ मान्छेले बचाउनुपर्छ भन्ने एउटा भावनाका साथ हामीले त्यो बेला क्विक रिस्पोन्स चाहिँ गरेका छौँ।
त्यस पश्चात स्थानीय सरकारको भूमिका तपाईँले देख्दा चाहिँ कस्तो अनुभव भइरहेको छ?
त्यस पछाडि चाहिँ तुरुन्तै सबभन्दा पहिला चाहिँ लमजुङका डिएसपी गङ्गाबहादुर थापा पनि हेर्न आउनुभयो यहाँ घटनास्थल। त्यस पछाडि बेसर नगरपालिका मेयर गुमानसिंह अर्याल पनि आउनुभयो। उहाँहरूले घटनाको अवस्थाहरूलाई हेर्नुभयो र दिउँसो हामी मिटिङ बस्छौँ भनेर उहाँहरू पनि जानुभयो। रातको विषयमा हामी मिटिङ बस्छौँ, जे अरू अरू ठाउँमा पनि यस्तै भएछ, म हेर्दै हिँड्नुपर्ने छ भनेर त्यसपछि बिदा मागेर जानुभयो यहाँको मेयर गुमानसिंह अर्याल पनि। त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ हामी जिल्ला समितिमा, जिल्लाको विपद व्यवस्थापन समितिमा हामी मिटिङ बस्दैछौँ भनेर हिजो मात्रै खबर गर्नुभएको थियो। कस्तो खालको मिटिङ बस्नुभयो भन्ने बारेमा चाहिँ उहाँहरूले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ वडा स्तरमा वडा अध्यक्षको अध्यक्षतामा राहत वितरण गर्ने भनेर चाहिँ बनाउनु भएको रहेछ। खै त्यो चाहिँ आइपुगेको छैन अहिलेसम्म चाहिँ। अब त्यो बिस्तारै आइपुग्ला, आउन त अब 1-2 महिना पनि लाग्न सक्छ। अब तर पछि आएको राहतले चाहिँ खासै अर्थ लाग्दैन जस्तो लाग्छ, किनभने राहत भनेको अलिक चाँडै नै हुनुपर्ने थियो। अरू चाहिँ यति नै होला।
उहाँको उपचार त हामीले लगेर गरियो, तर उहाँको उपचार खर्च सरकारले बेहोरिदिनु भएको छ के भन्नुहुन्छ पीडितले चाहिँ?
हजुर, त्यस्तो यस्तो छ, सरकारले चाहिँ बिहोरेको छैन। यहाँबाट चाहिँ हामीले आपतकालीन अवस्थामा हस्पिटल लग्यो। हस्पिटल अब भूकम्पमा परेको व्यक्ति हो भनेर पनि उहाँहरूलाई हस्पिटललाई थाहा छ, तैपनि यो खर्च चाहिँ व्यक्तिलाई लगाउनुहुन्न, सरकारले नै हुनसक्छ भनेर उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ। यो पीडितले नै पेमेन्ट गरेको छ। यो जति पनि घाइते यो भूकम्प परेकाहरूको उपचार छ, पीडित आफैले नै पेमेन्ट गरेको छ। अहिले चाहिँ
उपचार खर्च पनि आफैले बेहोर्नु परेको छ, राहत पनि आएको छैन,
राहत पनि आएको छैन। यो चाहिँ जिल्ला खेलकुद विकास समितिले पहिलो राहत चाहिँ ल्याइदिएको छ।
पहिलो राहत आयो। हुन्छ, धन्यवाद। थोरै परिचय दिनुहोस् न तपाईँको।
नमस्कार, म दिवाकर बराल बासु।
हजुर
मेरो घर बेसर नगरपालिका वार्ड नम्बर 7। म प्रदेश खेलकुद परिषदको बोर्ड मेम्बर।
हजुर,
हाम्रो यो बहिनी पनि खेलाडी भएको नाताले जिल्ला खेलकुद विकास समितिले हामीले केही यसो केही सहयोग, साह्रै ठुलो त होइन, यसो सानो केही सहयोग गर्न आएका छौँ, उहाँहरूले स्वीकार्नुहुन्छ पक्कै पनि।
तपाईँहरूले राहत स्वरूप हौसला स्वरूप केही ल्याउनु भएको थियो, के के लिएर आउनु भएको छ?
हामीले यो चामल लिएर आएका छौँ, दाल ल्याएका छौँ, तेल ल्याएका छौँ, चाउचाउ, बिस्कुट, नुन, साबुनहरू लिएर आएका छौँ हामीहरू।
यो चाहिँ कुन संस्था?
यो जिल्ला खेलकुद विकास समिति लमजुङमा छ। अहिले हाम्रो यहाँ खेलकुद विकास समितिको अध्यक्ष योगबहादुर गुरुङ आउनुभएको छ, अनि सचिव रोजी गुरुङ आउनुभएको छ, सदस्य प्रेम गुरुङ आउनुभएको छ, सदस्य रोजी थापा आउनुभएको छ। हाम्रो 5 जनाको टिम छ हजुर। अहिले हामीले यति ल्याएका छौँ, अब बिस्तारै भविष्यमा आउला अरू पनि।